Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आजका प्रमुख राष्ट्रिय दैनिकहरूमा नोभेल कोरोना भाइरसको संक्रमणको बारेमा समाचारहरू प्रकाशित भएका छन्। त्यस्तै सभामुख पदको निर्वाचनको बारेमा पनि समाचारहरू प्रकाशित भएका छन्। नोभेल कोरोना संक्रमण पुष्टि नहुँदै संक्रमितलाई किन डिस्चार्ज गरियो भन्दै कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। चीनको हुबेई प्रान्तको वुहान सहरबाट फैलिन सुरु भएको कोरोना भाइरस America, Japan, Thailand, दक्षिण कोरिया हुँदै अहिले नेपालसम्म आइपुगेको छ। नेपालमा भने कोरोना भाइरसको परीक्षण उपलब्ध छैन। चीनको वुहानमा पीएचडी अध्ययनरत एकजनामा यसको संक्रमण देखिएको छ। गत जनवरी 5 मा नेपाल आएका उनलाई ज्वरो, श्वास प्रश्वास लगायतका समस्या देखिएपछि जनवरी 13 मा अस्पताल भर्ना भएका थिए। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आइसोलन वार्डमा राखेर उनको उपचार गरियो। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएपछि रगत र रियालको नमुना परीक्षणका लागि उनको रिपोर्ट गत मङ्गलबार विश्व स्वास्थ्य सङ्गठनको हङकङ स्थित कोलाबोरेटिभ सेन्टरमा पठाइएको थियो। नमुना परीक्षणका क्रममा उनको कोरोना भाइरस संक्रमणमा भएको पुष्टि भयो। भाइरस संक्रमण आशंका गरिएका ती विद्यार्थीलाई नमुना परीक्षणकै बेलामा घर पठाइयो। उनलाई उपचारमा आएको 4 दिनमै ठिक भएको भन्दै डिस्चार्ज गरियो। यसले विभिन्न प्रश्नहरू खडा गरेका छन्। वुहानबाट फर्किएका ती विद्यार्थीलाई उच्च निगरानीमा किन राख्न सकिएन भन्दै अहिले प्रश्न उठाउन थालिएको छ। कोरोना भाइरस पुष्टि नहुँदै अस्पतालले उनलाई किन डिस्चार्ज दियो? डिस्चार्जपछि उनी कहाँ कहाँ घुमे, आफ्नो परिवारको को कोसँग सम्पर्कमा आए, प्लेनमा नै आउँदा उनीबाट कतिजनालाई कोरोना सर्यो होला, के सरकारले उनको परिवार र उनी सवार विमानमा रहेका अन्य यात्रुको स्क्रिनिङ गरेको छ? यी प्रश्नहरू अहिले मानिसहरू आतंकित बन्न पुगेका छन्। यदि उनीहरूमा पनि यो भाइरस फैलिएको हो भने नेपालमा पनि उच्च जोखिम हुन सक्छ। यसबाट अस्पतालले सामान्य रूपमा लिएर गम्भीर लापरवाही गरेको देखिन्छ। चीनमा कोरोना भाइरसले महामारीको रूप लिएको आजको नयाँ पत्रिका दैनिकमा समाचार छ। संक्रमितको उपचारमा संलग्न डाक्टरसहित 13 जनाको ज्यान गएको छ। शनिबार मात्र 15 जनाको मृत्यु भएको छ। मृतक सबै हुबेई प्रान्तको वुहान सहरका रहेका छन्। देशभर 1300 भन्दा बढी संक्रमित छन्। शनिबार भेटिएका 180 बिरामीमध्ये 77 वुहानको छन्। तीमध्ये केहीले अवस्था गम्भीर छ। 1 करोड 10 लाख जनसङ्ख्या रहेको वुहानमै गत महिना पहिलोपटक कोरोनाको संक्रमण देखिएको हो। अहिले विश्वभर फैलिँदैछ। चीनले कोरोना नियन्त्रण गर्न व्यापक सतर्कता अपनाएको छ। नयाँ वर्षमा धेरै कार्यक्रम रद्द भएका छन्। वुहानसँग जोडिएका 14 सहरमा आवाजावत नै बन्द गरिएको छ। वुहानमा सम्पूर्ण बस, मेट्रो, रेल र फेरी सेवा स्थगित गरिएको छ भने त्यहाँका उड्ने विमान सेवा पनि रद्द गरिएको छ। वुहानमा कोरोना संक्रमितको उपचारका लागि मात्रै विशेष अस्पताल बनाउन सुरु गरिएको छ। 25,000 वर्गमिटर क्षेत्रफलमा निर्माण भइरहेको 1,000 शय्याको अस्पताल 6 दिनमा तयार हुनेछ। निर्माणमा 45 डोजर प्रयोग गरिएका छन्। नयाँ अस्पतालले मेडिकल स्रोत साधनको विद्यमान समस्यालाई समाधान गर्ने चिनिया सञ्चार माध्यमले जनाएका छन्। सन् 2003 मा सार्स भाइरस संक्रमणमा बेला पनि बेजिङमा एक सातामा एउटा अस्पताल निर्माण गरिएको थियो। ग्रेट वालको केही अंश लगायतका बेजिङको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बन्द छन्। देशका अन्य भागमा हुन लागेका महत्त्वपूर्ण कार्यक्रम पनि रद्द गरिएका छन्। सङ्घाईलाई डिज्नी रिसोर्ट अस्थायी रूपमा बन्द छ भने 5 सहरमा म्याकडोनाल्ड रेस्टुरेन्टका शाखाहरू बन्द रहेका छन्। चीनको वुहानमा अध्ययन गरेका फर्किएका जनकपुरका 32 वर्षीय युवकलाई कोरोना पोजिटिभ देखिएपछि नेपालले सतर्कता अपनाएको सोही पत्रिकामा समाचार छ। कोरोनाबाट संक्रमित बिरामीलाई उपचार गर्न 5 अस्पताल तोकिएको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग तोकिएका हुन्। अस्पताल, वीर अस्पताल, सिभिल अस्पताल, पाटन अस्पताल र त्रिवी शिक्षण अस्पताल तोकिएका हुन्। शनिबार सबै अस्पताल प्रमुखहरूलाई बोलाएर तयारी अवस्थामा रहन निर्देशन दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले बताए। प्रारम्भिक चरणमा बिरामी हेर्न शुक्रराज तथा सरुवा रोग अस्पताललाई जिम्मा दिएको छ। 2 हप्ता अघि वुहानबाट नेपाल आएका युवालाई पनि ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि सुरुमा टेकु अस्पतालमै भर्ना गरिएको थियो। कोरोना भाइरसले आशंकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गरिएको थियो, तर परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि विश्व स्वास्थ्य सङ्गठन WHO को अग्रसरतामा उनको रगत र रियालको नमुना हङकङ पठाइएको थियो। बिहिबार राति आएको उनको रिपोर्टमा कोरोना भाइरस पोजिटिभ देखिएको हो, तर रिपोर्ट आउँदासम्म बिरामी भने डिस्चार्ज भइसकेका छन्। बिरामी नै अस्पताल बस्न नमानेपछि विशेष निगरानीमा घर पठाइएको चिकित्सकहरूले बताएका छन्। चीनबाट फर्किएका एक नेपालीमा नोभेल कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै थप 3 जनामा त्यसको आशंका गरिएको नागरिक दैनिकमा समाचार छ। कोरोना भाइरसको संक्रमणको आशंकामा 2 जनालाई शुक्रबार काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। कोरोनाकै आशंकामा अर्का एकजना निजी अस्पतालमा भर्ना भएका छन्। उनीहरूको नाम खुलाइएको छैन। रुघाखोकी र श्वास प्रश्वासमा समस्या आएपछि पुस 28 गते शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका एक बिरामीको खकार र रगतको नमुना परीक्षणमा कोरोना भाइरस रहेको पुष्टि भएको थियो। चीनको वुहानबाट फर्किएका जनकपुरका 35 वर्षीय ती युवक अस्पतालबाट डिस्चार्ज भए पनि चिकित्सकको नियमित निगरानीमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताए। संक्रमण पुष्टि भएकै बिरामीमा जस्तो लक्षण देखिएका 28 वर्षीय एक युवा शुक्रबार शुक्रराज आइसोलेसन वार्डमा भर्ना भएका हुन्। अस्पताल स्रोतका अनुसार हङकङबाट आएका ती युवाको खकार र रगतको नमुना परीक्षणका लागि हङकङ पठाउने तयारी भइरहेको छ। त्यस्तै ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालबाट शुक्रराजमा रेफर गरिएका एक बिरामी पनि भर्ना भएको सरुवा रोग अस्पताल स्रोतको भनाइ छ। एक निजी अस्पतालमा पनि कोरोना भाइरस संक्रमण भएको आशंकामा एकजना भर्ना भएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारी बताउँछन्, कोरोना भाइरसको आशंकामा भर्ना हुने बिरामीको संख्या बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार आपतकालीन बैठक राखेर एक उच्च अधिकारीले बताएका छन्। सरकारले नै उखु किसानलाई अनुदान उपलब्ध गराउन आनाकानी गरेको पाइएको आजको अन्नपूर्ण दैनिकमा समाचार छ। किसानका विषयमा प्रमाण पुष्टि हुने कागजात नमिलेका कारण कतिपय जिल्लाका किसानले अनुदान बापतको रकम भुक्तानी नगरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले आवश्यक कागजात नपुगेका कारण अनुदान रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा थन्किएको बताएका छन्। किसानलाई अनुदान दिने कार्यविधिमा अनुदान रकम पाउन नेपाली उखु उत्पादन किसान हुनुपर्ने र उत्पादन भएको उखु नेपाली चिनी उद्योगलाई बिक्री गरेको प्रमाणसहितको पुष्टि गर्ने प्राप्त कागजात हुनुपर्ने व्यवस्था छ। सचिव जीसीले भने उखु क्षेत्रमा रहेका बिचौलियालाई नियन्त्रण गर्न यस्तो व्यवस्था राखिए पनि तल्लो तहमा सबै निकायभित्र समन्वय नहुँदा किसानले अनुदान रकम नपाएका हुन्। उनका अनुसार एक वर्ष 1 अर्ब 34 लाख करोड अनुदान रकम वितरण गर्नुपर्नेमा अर्थ मन्त्रालयबाट 92 करोड 80 लाख रुपियाँ निकासा भएको थियो। निकासा भएको रकम 6 महिना अघि 8 जिल्लाका भुक्तानी समितिलाई उपलब्ध गराइएको थियो। सरकारले किसानलाई उखु खेती प्रोत्साहन अनुदान बापत प्रति क्विन्टल 65 रुपियाँ उपलब्ध गराउँछ। कागजात मिलेको आधारमा करिब 55 लाख रुपियाँ अनुदान उपलब्ध गराइएको मन्त्रालयले जनाएको छ। बाँकी 92 करोड 30 लाख रुपियाँ कोलोनिकाको खातामै थन्किएको सचिव जीसीले बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्केको करिब 114 रोपनी जग्गा इनाबिना प्रकरणमा 3 जना पूर्व सचिवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेको आजको कान्तिपुर दैनिकमा समाचार छ। अख्तियारको प्रमुख आयुक्तबाट अवकाश पाएका तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव दीप बस्यात तथा भूमि सुधार मन्त्रालयका तत्कालीन सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारीमाथि सरकारी जग्गा हिनामिना संलग्न रहेको आरोपमा अनुसन्धान गर्न ब्युरोले सिफारिस गरेको हो। कारवाहीको सिफारिस गरिएका पूर्व सचिव पन्त खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारका मन्त्री हुन् भने अर्का पूर्व सचिव अधिकारी वरिष्ठ साहित्यकार पनि हुन्। ललिता निवासका तत्कालीन भोग अधिकारहरू रुक्मा शमशेर राणा तथा उनका दुई भतिजा हाट्राक शमशेर र हेमान्द्र शमशेर राणा, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, भूमाफिया किटान गरिएका शुभकान्त ढकाल र रामकुमार सुवेदी, भूमि सुधार विभाग मालपोत र नापी कार्यालय गुठी संस्थान र समरजङ कम्पनीको कर्मचारीमाथि पनि ब्युरोले थप अनुसन्धान गरी कारवाहीको सिफारिस गरेको छ। सरकारको जग्गा हडप्ने नियतसहित भूमाफियालाई सट्टा भर्ना र नक्कली मोही कायम गर्न मन्त्रालयबाट आएका राय र टिप्पणी मन्त्री परिषद बैठकमा पठाउन तथा मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न लिखित निर्देशन लिखित दिएको आरोपमा तत्कालीन मुख्य सचिव एवं हाल चीनका निम्ति नेपाली राजदूत लीलामणि पौडेललाई पनि अनुसन्धानको दायरामा ल्याउने सिफारिस गरिएको जनाइएको छ।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।